आन्दोलनले अहिले जवाफदेहिता खोजिरहेको छ। जवाफदेहिताबाट विमुख हुने छुट कसैलाई पनि छैन। गृह मन्त्रालयको जिम्मेवारी लिनु पर्ने परिस्थिति पनि यस्तै यस्तै कुराको उपज हो। अलिकन पनि विवेक पुर्याइएन भनेदेखि फेरि चाहिँ प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा फस्ने सम्भावना हुन्छ। पछिल्लो जेनजी जनआन्दोलनको अपेक्षा सुशासन चाहिँ यसको मुख्य अपेक्षा हो र खुला समाज पनि यसको मुख्य अपेक्षा हो। भ्रष्टाचार मुक्त खुला समाज र सुशासन, सेवा प्रवाहमा पहिलाभन्दा हामीले सुदृढीकरण गर्नुपर्ने यी विषयहरू हुन् र योसँग सम्बन्धित रहेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो। र यो आन्दोलनको प्रष्ट म्यासेज के हो भने यदि सुशासन दिन सकिएन भने हाम्रो म्यान्डेट बिचैमा भङ्ग हुन सक्छ। हामी निर्वाचित भएका छौँ भने पनि त्यो म्यान्डेट बिचैमा भङ्ग हुन सक्छ, आन्दोलनले भङ्ग गरिदिन सक्छ। हामी कोही अरू जिम्मेवारीमा छौँ भने पनि त्यो जिम्मेवारीबाट पनि हामी मुक्त हुन सक्छौँ, आन्दोलनले हामीलाई जिम्मेवारीबाट मुक्त गर्न सक्छ। भनेको यसले चाहिँ जवाफदेहिता खोजिरहेको छ। आन्दोलनले अहिले जवाफदेहिता खोजिरहेको छ। जवाफदेहिताबाट विमुख हुने छुट कसैलाई पनि छैन। यसै सन्दर्भमा यहाँहरूले मसँग पनि यो सरकार, अहिलेको नागरिक सरकार, अन्तरिम सरकारसँग पनि अपेक्षा राख्नु भएको छ। यहाँहरूले कतिपयले प्रयोग गर्नुभयो भाषागत हिसाबले पनि यो अभिभावक सरकार नै हो। अभिभावक सरकारले मानवाधिकारको उल्लङ्घन गर्दैन। त्यस कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले जे जस्तो अवस्था छ यसलाई सुदृढीकरण गर्दै जाने हो। पहिलो प्राथमिकता यो सरकारको हिंसा चाहिँ दोहोरिनु भएन। हामीले 23 र 24 गतेको जुन हिंसा देख्यौँ, त्यस्तै हिंसाले निरन्तरता पाएको भएदेखि तपाईँ हाम्रो जीवधनको विषयवस्तु त एउटा छँदैछ, राष्ट्रको जीवन नै तलमाथि हुन सक्थ्यो। त्यसकारणले हामीले पहिलो प्राथमिकता नै नेपाल सरकार र खास गरेर गृह मन्त्रालयले हिंसा चाहिँ नदोहोरियोस्, अब चाहिँ हिंसा थेग्न सकिँदैन भनेर हामीले जसरी पनि स्थिति सामान्यीकरण गरौँ, सिचुएसनलाई नर्मलाइजेसन गरौँ। त्यसपछि कानुनी राज्यको बहाली हुन्छ। कानुनी राज्यको बहाली भइसकेपछि त्यसमा मानवाधिकारको संरक्षण, सुशासन, सेवा प्रवाहदेखि लिएर सबै विषयवस्तुहरू हामीले पहिलाभन्दा सुदृढ ढङ्गले गर्न सक्छौँ भनेर हामीले त्यो लक्ष्यसहित अहिले अगाडि बढेको हो। त्यस कारणले यो बिचमा गृहमन्त्रीको हैसियतले र यहाँहरूको प्रेरणाले, मेरो पृष्ठभूमिको कारणले पनि हामीले हिंसा चाहिँ हुन दिएको छैन। छिटफुट भयो होला हाम्रो कतिपय काबु बाहिरको परिस्थितिले गर्दाखेरि। प्राकृतिक विपदको बेलामा पनि हामीले विशेष रूपमा त्यसमा लाग्यौँ। प्राकृतिक विपदबाट ज्यान जोखिममा पर्ने अवस्थालाई हामीले सकेसम्म रोकथाम नै गर्न खोजेका थियौँ। केही घटनाहरू भए, त्यो काबु बाहिरको परिस्थिति भए। अरू पछिल्लो समय हामीले देखिरहेको राजनैतिक हिंसाबाट हामी एकदमै चिन्तित थियौँ। त्यसलाई हामीले रोकथाम गर्न धेरै हदसम्म सफल भयौँ र जे जति छिटफुट अझै देखिन्छन् ती विषयवस्तुबाट पनि हामीले पाठ सिक्दै त्यस्ता खालका हिंसाहरू हुन नदिने र अब देशमा चुनावको वातावरण बनाउनु छ। चुनावको लागि शान्ति सुरक्षा पहिलो शर्त हो। त्यो शान्ति सुरक्षामा हामीले ध्यान दिएका छौँ, तर यतिमा हामी सीमित हुँदैनौँ। चुनावी सरकार, अन्तरिम सरकार भएको हुनाले खालि चुनाव मात्रै हाम्रो म्यान्डेट हो भनेर हामी त्यतिमा सीमित भएका छैनौँ। यो बिचमा हामीले सुशासनलाई पहिलाभन्दा सुदृढीकरण गर्दै गएका छौँ। सेवा प्रवाहलाई पनि हामीले सुदृढीकरण गर्दै गएका छौँ। कतिपय यो थातिरहेका विषयवस्तु, लामो समयदेखि थातिरहेका मानवाधिकारसँग जोडिएका विषयवस्तुहरूलाई हामीले उच्च प्राथमिकतामा राखेरै अगाडि बढिरहेका छौँ। गृह मन्त्रालयले ती विषयवस्तुहरूलाई गम्भीरतापूर्वक लिन्छ। यसमा म आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जति पनि पेन्डिङ विषयवस्तुहरू छन्, खास गरेर मानवाधिकार आयोगले सिफारिस गर्ने, महिला आयोगले पनि सिफारिस गर्ने, तर ती सिफारिसहरू कार्यान्वयन नहुने, अरू आयोगले पनि सिफारिस गर्छन्, ती कार्यान्वयन नहुने जुन प्रवृत्ति छ त्यसलाई मैले नोटिसमा लिएको छु। अहिले भर्खरै पनि कार्यक्रमको विशिष्ट अतिथिज्यू राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूले मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयन भएनन् भन्ने कुरा गर्नुभएको छ। यसलाई मैले उच्च प्राथमिकता साथ मैले चासो दिएर अगाडि बढाउन प्रयास गर्नेछु। अहिले राष्ट्रिय रूपमा मनोबल उकास्नुपर्ने बेला छ। मनोबल उकास्नको लागि चाहिँ पहिला चाहिँ आफूलाई मानवाधिकार, आफ्नो मानवाधिकार संरक्षित छ कि छैन भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। अहिले हामीले त्यसमा एकदमै केन्द्रित भएर काम गर्नुपर्नेछ। सबै क्षेत्रमा हेर्दाखेरि मनोबल पहिलाभन्दा खस्केको, असुरक्षित महसुस गरेको र फेरि हिंसाको बदला हिंसा, प्रतिशोध हुन्छ कि कतै भन्ने सबैतिर सन्तास रहेको अवस्थामा मैले गृह मन्त्रालयको जिम्मेवारी लिनु पर्ने परिस्थिति पनि यस्तै यस्तै कुराको उपज हो। अलिकन पनि विवेक पुर्याइएन भनेदेखि फेरि चाहिँ प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा फस्ने सम्भावना हुन्छ। त्यसकारणले यसमा एउटा समन्वयिक सन्तुलन गर्न सक्ने गरी नै भूमिका निर्वाह गर्नुपर्छ। कानुनी पृष्ठभूमिको, मानवाधिकार पृष्ठभूमिको मान्छेले अरूले भन्दा बेटर गर्न सक्छ र यसमा अझ जेनजी पुस्ताको पनि भावनालाई समेट्न सक्छ भनेर प्रधानमन्त्रीज्यूले मलाई चयन गर्नुभएको हो र उहाँ आफै अहिले एउटा अभिभावकको रूपमा आउनुभएको छ। प्रधानमन्त्रीज्यूको जे सोच छ, एउटा अभिभावकीय सोच छ, त्यो अभिभावकीय सोचभित्र नै गृहमन्त्रीले काम गर्ने हो। प्रधानमन्त्रीकै अङ्गको रूपमा अरू मन्त्रीहरू रहेका हुन्छन्, उहाँले दिएको दायित्व नै मैले पुरा गर्ने हो। त्यसकारणले सरकारले अभिभावकको भूमिका निर्वाह गर्छ। यहाँहरूलाई त्यस्तो लाग्यो कहिलेकाहीँ सरकार दमनकारी हुँदैछ भन्ने केही त्यस्ता देख्नुभयो हाम्रो राज्य संयन्त्रभित्रबाट भने त्यतिखेर यहाँहरूले बेलैमा हामीलाई सचेत गराउनुहोला। हामीले त्यसलाई सम्बोधन गर्छौँ। कतिपय विषयवस्तुहरू हामीले सम्बोधन गर्दै पनि आएका छौँ। यहाँहरूले बिचमा केही राज्यले यही बेलामा हामीलाई जनतालाई दुःख परेको बेलामा राज्यका संयन्त्रहरूले कतै हामीमाथि दमन गर्छन् कि भन्ने त्यस्तो यहाँहरूलाई आभास आउँदा बित्तिकै सकेसम्म चाँडो गृह मन्त्रालयसँग समन्वय गरिदिनु होला। हामीले रोक्न सक्ने चरणमै हामीले त्यसलाई रोकथाम गर्ने कुराहरू गर्छौँ र अरू बाँकी कुराहरू चाहिँ कानुन कार्यान्वयन आजको आवश्यकता हो। दण्डहीनता रहनु हुँदैन। दण्डहीनता रह्यो भने फेरि देश चाहिँ सुशासनको मार्गमा अगाडि बढ्न सक्दैन। शहीदको सपना चाहिँ सुशासन हो। सुशासनभित्र कानुनी राज्य पहिलो शर्त हो। त्यसकारणले कानुनी राज्यको बहाली गर्छौँ हामीले, दण्डहीनता पनि हुन दिँदैनौँ। यसमा यहाँहरू सबैले सहयोग गर्नुहुन्छ। खास गरेर अहिले मेरो गृहमन्त्रीको हैसियतले मेरो अपेक्षा के छ भने नागरिक समाज अलि बोलिदिनु पर्यो। नागरिक समाज भनेको यो समाजको कन्साइन्स किपर हो। अहिले कन्साइन्स किपरहरू अलि ओझेलमा पर्नु भएको छ। जतासुकै हेर्दाखेरि पनि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसनहरू हाबी छ। यसमा चाहिँ नागरिक समाज जो एउटा कन्साइन्स किपरको रूपमा आफूलाई पुष्टि गरिसक्नु भएको छ, उहाँहरू बोलिदिँदाखेरि सरकारलाई पनि सजिलो हुन्छ, अरू नागरिकलाई पनि सजिलो हुन्छ। त्यो गर्दाखेरि मलाई लाग्छ हामीले यस अगाडिको जुन एउटा सुरक्षित देशलाई सुरक्षित रूपमा अवतरण गरेर हिंसा नदोहोरिने कुराको प्रत्याभूति गर्दै लोकतन्त्रलाई सुदृढीकरण गर्नुपर्ने जुन एउटा लक्ष्य छ, त्यो लक्ष्यमा पुग्नको लागि मद्दत हुन्छ भन्ने मैले अपेक्षा लिएको छु।